हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
धन ठुलो कि धन आकाशैमा
उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
र मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु होला र कतै कमी भए कमेन्ट पनि गरिदिनु होला।
मेरे रस के कमर तूने पहली नजर, जब नजर से मिला ही मजा आ गया।
म चाहिँ हिरोनी बन्नुपर्ने मान्छे गायिका बने जस्तो लाग्दैन।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
हुनेलाई सबको माया, नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाई हिँड्दछन् ताली। टुलु टुलु हेर्छ दैव मरोएको बेला, टुलु टुलु हेर्छ दैव मरोएको बेला, म पनि त मान्छे नै हुँ किन गर्छौ हेला।
कति पैसा?
5000 दिने।
बाफ्रे 5000। अन्त 5000ले के गर्ने मन छ?
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ मोडल अनलाइन टिभी र मोडल अनलाइन टिभीमा आज पनि दुईजना अतिथिहरूलाई लिएर हामी उपस्थित भइसकेका छौँ र झापाबाट गीत रेकर्ड गर्ने सिलसिलामा आइपुग्नु भएको छ उहाँहरू र उहाँलाई चाहिँ अगाडि बढाउनको लागि यतापट्टि देखिरहनु भएको छ कविता शिवाकोटी हुनुहुन्छ अनि उतापट्टि हुनुहुन्छ गायिका भनौँ नवगायिका चाहिँ अनुसा ओली। उहाँहरू दुवैजनालाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
Thank you so much.
Thank you so much.
यहाँलाई पनि स्वागत छ। गीत रेकर्ड गराउन आउनु भएको छ, कस्तो खालको गीत बनाएको छ यो?
मेरो आफ्नै जीवनको बारेमा छ त्यो गीत।
तपाईँको जीवनको बारेमा छ गीत। कविता जी, उहाँको जीवनमा बनाएको छ गीत भनिसक्नु भएको छ, कसले लेख्नु भएको अनि कस्तो खालको कथा बनाएको छ उहाँको जीवनको बारेमा बताइदिनुहोस् न।
मार्मिक गीत छ, एकदम पीडादायी गीत छ।
हजुर,
जस्तो उसको जीवन भन्दाखेरि उसको शारीरिक स्थिति चाहिँ त्यस्तै छ होइन। हामी चाहिँ नेपाली भाषामा अपाङ्ग भनेर हामी भनेर भन्छौँ नि, तर उहाँ चाहिँ अशक्तको हामी चाहिँ व्याख्या गरौँ न है।
अशक्त भनौँ न। हजुर हजुर।
अशक्त भएको कारणले चाहिँ उसको जीवनको चाहिँ त्यही आधारित गीत बनेको। सो आदरणीय भाइ किरण के उप्रेती भाइले लेख्नुभएको शब्द अनि हरि लम्साल सरको सङ्गीतमा रहेको गीत धेरै मिठो र राम्रो बनिएको छ। रेकर्ड पनि गराइसके नानीले।
अनुसारले यो गीत सुनाउन यहाँको मुखबाट कस्तो बनाएको छ गीत?
हुनेलाई सबको माया, नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाई हिँड्दछन् ताली। हुनेलाई सबको माया, नहुनेलाई गाली, मेरै खिल्ली उडाई बजाई हिँड्दछन् ताली। टुलु टुलु हेर्छ दैव मरोएको बेला, टुलु टुलु हेर्छ दैव मरोएको बेला, म पनि त मान्छे नै हुँ किन गर्छौ हेला, किन गर्छौ हेला। Thank you.
जस्तै गीतको शब्दले भनेअनुसार आफू कतिको अपहेलित हुनु परेको छ त्यो अलिकति सुनाइदिनुहोस् न। जस्तै गाउँ सहरमा हिँड्दाखेरि होइन यहाँलाई कसैले जिस्काउँछ के छ?
के भनेर जिस्काउनुहुन्छ?
अब त्यसो ओची पुड्की
त्यसो भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ त्यस्तो शब्दहरू तपाईँलाई प्रयोग गर्दाखेरि?
नराम्रो लाग्छ।
दुःख लाग्छ? रुनुहुन्छ कहिलेकाहीँ? रुनुहुन्छ। अनि तपाईँलाई जस्तै गाउँमा यस्तोहरू भन्दाखेरि घर जानुहुन्छ होला, मम्मीलाई त पक्कै भन्नुहुन्छ होला, मम्मीलाई भन्नुहुन्न?
भन्छु।
के भन्नुहुन्छ मम्मीले त्यसो भन्दा?
अब ममले त्यसो भन्दाखेरि अनि नरो छोरी भन्नुहुन्छ।
मम्मीले सम्झाउनुहुन्छ।
हजुर।
कविताजीको पनि धेरै गीतहरू चाहिँ हामीले कभर सङ सुनिसकेका छौँ, मिठो स्वर छ। यति बेला मोडल अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकहरूले यहाँको पनि गीत सुन्न खोजिरहनु भएको छ, सुनाउन एउटा गीत।
हुन्छ, thank you so much. मैले चाहिँ कभर सङ चाहिँ आफूभन्दा अग्रज सिङ्गरहरूको चाहिँ कभर सङ गाउनु नि मेरो प्र्याक्टिस हो, मैले चाहिँ सिकेको भन्छु होइन। मेरो आफ्नै पनि एल्बम विमोचन गरेको थिएँ, कविता एल्बम थियो। सो जानी नजानी आफ्नो एल्बममा पनि गीत सोलो भोकल हालिसकेको छु। र कभर सङ चाहिँ म प्राय मात्रामा धेरै गाउने गर्छु, किनभने हामीभन्दा अग्रजको चाहिँ मैले सिक्नु नै जरुरी हो मेरो लागि चाहिँ, मैले त सिकिरहेको छु नि त। अनि त्यही गाएर सुनाउँछु है। ऐसे लहरा के तू रूबरू आ गई, ऐसे लहरा के तू रूबरू आ गई, धड़कने बेतहाशा तड़पने लगी, धड़कने बेतहाशा तड़पने लगी, तीर ऐसा लगा दर्द ऐसा जगा, तीर ऐसा लगा दर्द ऐसा जगा, चोट दिल पे वो खाई मजा आ गया, मेरे रस के कमर तूने पहली नजर, जब नजर से मिला ही मजा आ गया। Thank you so much.
धेरै मिठो गीत गाउनु भएको छ, स्वर पनि मिठो छ, मान्छे पनि धेरै राम्री हुनुहुन्छ। यसो आफूलाई कहिलेकाहीँ म चाहिँ हिरोनी बन्नुपर्ने मान्छे गायिका बने जस्तो लाग्दैन?
Thank you so much. हिरोनीसम्म चाहिँ पुर्याइदिनु भयो होइन, मलाई त्यस्तो चाहिँ फिलिङ्स आएन। अब देख्नमा राम्रो भन्नुमा हजुरहरूको नजर हो।
कतिको ऐना हेर्ने गर्नुभएको छ?
दिनमा एकचोटि।
दिनमा एकचोटि हेर्नुहुन्छ। आफूले आफूलाई राम्रो लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। हामीलाई त धेरै राम्रै लाग्यो नि तपाईँ।
Thank you त्यसको लागि।
अब बहिनीतिर जोड्छु म। हिन्दी गीत गाउन कतिको आउँछ?
आउँछ अलिअलि।
आउँछ है। नेपाली गीत त धेरै इन्टरभ्यूमा हामीले हेरिसक्यौँ, आज हिन्दी गीत गाएर हेरौँ न त।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की
लकीरों से, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से, तेरी मोहब्बत में सांसें मिली है, सदा रहना दिल में करीब होके, मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। Thank you.
Thank you.
कति मिठो स्वर। तपाईँले जुन अब अहिले सङ्गीत पनि सिकिरहनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ सङ्गीत सिक्नलाई?
सङ्गीत सिक्न त अब गाह्रै हुन्छ।
सङ्गीत सिक्दा सारे गम आउँछ? सुनाउँ त एकचोटि, उल्टोबाट पनि सुल्टोबाट पनि।
सारे ग म प ध नि सा, सा नि ध प म ग रे सा।
अब चाहिँ हामी एउटा एक्सन हेर्छौँ, तपाईँले उसलाई सिकाइ पनि रहनु भएको छ। अब तपाईँले आज चाहिँ यहाँ अभिनय गर्नुपर्ने हुन्छ। बहिनीलाई कसरी तपाईँले सारे गम सिकाउनु हुँदैछ, सङ्गीत कसरी सिकाउनु हुँदैछ, तपाईँले उसलाई सिकाउनु पर्ने हुन्छ। म काउन्ट डाउन गर्छु है त। ल, 1 2 3।
सारे ग म प ध नि सा,
सारे ग म प ध नि सा,
सा नि ध प म ग रे सा,
सा नि ध म ग रे सा।
Thank you.
यो सारेगामा कतिवटा हुन्छन् थाहा छ? नगनी भनौँ न फ्याट्टै, कतिवटा हुन्छन्? हजुरलाई सोधेँ मैले, थाहा छैन।
7वटा, 8वटा
8वटा। त कतिवटा हुन्छन्? मैले 8वटा भनिसकेँ।
होइन, 7वटा हो।
सारे गम प द नि सा, 5 6 7 8वटा हुन्छ नि, 8वटा हुन्छ हो।
7 होइन, साला गर्दैन। सो एउटा सातवटै सप्तक
साला गर्दैन।
एउटा गनिँदैन।
हुन्छ होइन। अब आ नै गनियो नि त, सा सा यताको सा र उताको सा जोडिएर चाहिँ 8वटा भएको।
अब उसले टिकटक पनि धेरै गर्छिन् होइन, तिम्रो एउटा टिकटक सुनौँ न, आफै गीत गाएर आफै टिकटक गर त, कला त हेर्नु पऱ्यो नि त है दर्शकहरूले।
मलाई भन्नु बरु टिकटक होइन,
अनि क्यामेरामा भन न। ए ल
त्यसो भए
हामी दुईजना हजुरआमा।
ल दुईजना टिकटक, ल हुन्छ हुन्छ, ल ल टिकटक
मलाई चाहिँ क्या अभिनय गर्नु नि बरु होइन कि टिकटकै
त्यो आउँछ दारे त्यो गाइदिनु तपाईँ, म त्यसमै अभिनय गर्छु।
टिकटक टिकटक गर्नुपर्छ। ल
दारी फुले पैसामा आउँछ,
ल गाइदिनु, उसले टिकटक गर्छिन् अरे,
त्यही गाउनु कि अरू पनि गाउनु?
जुनमा पनि गाउनु नि।
उसले टिकटक गर्छ।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमै नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग प्रेम नलाउने। Thank you.
अर्को रमाइलो पनि गर्छौँ हामी। तिम्रो मम्मी उहाँ चाहिँ एकछिनको लागि हजुरआमालाई मै सम्झ र उहाँसँग तिमी पैसा माग 5000, उहाँले दिनुहुन्छ कि दिनुहुन्न? ल किन चाहिएको भन्दा तिमी के भन्छौ, कलेजको फी तिर्न भन्छौ कि खाना भन्छौ कि ड्रेस गर्न भन्छौ कि भन है। ल तिमी मागेको माया गर, तपाईँ नदिएको नदिएको गर्नु है त। ल कति बेर हुँदो रहेछ। ल 1 2 3।
मम्मी पैसा दिनु नि,
हजुर किन बाबा?
मलाई साथीहरूसँग घुम्न जानु छ क्या,
अनि कहाँ जाने त?
पोखरा जाने, 5000 दिनु नि।
कति पैसा? बाफ्रे 5000। अनि त 5000ले के गर्ने मन छ?
अब घुम्ने नि उहाँ के गर्नु,
अनि यति सानी छौ, त्यत्रो 5000 भनेको त ठुलो हो नि त पैसा।
होइन दिनु के,
मलाई पनि दिएर हेर त, तिमीले पैसा कहाँ, मलाई 2 रुपियाँ देऊ ल।
मसँग छैन त तपाईँलाई त मागेको त,
त्यो 2 रुपियाँ कमाउनलाई कति गाह्रो हुन्छ थाहा छ?
त्यो त मलाई थाहा भएन, पैसा चाहिँ
5000 भनेको नि 5 करोड हो, 5 करोड सम्झ। 2 रुपियाँ कमाउन कति गाह्रो हुन्छ, त्यति नै गाह्रो हुन्छ 5 करोड कमाउनलाई।
त्यसको बारेमा मलाई थाहा भएन क्या, 5000 दिइहाल्नु नि,
घुम्ने त टाइम छ नि त, तिम्रो त टाइम भर्खर छ। अनि 15 वर्षको भयो, 20 वर्ष होला, अनि त्यतिखेर त आफ्नो लेभल बनिसक्छ, साथीभाइ पनि त्यत्तिकै राम्रा हुन्छन्, दिमाग पनि विकसित हुन्छ। अनि पो त्यो समयमा अनि घुम्दा जाँदा म 10,000 दिन्थेँ। अहिले 5000 यत्रो उमेरमा माग्छ?
पैसा दिनु नत्र म घर छोडेर हिँड्छु।
होइन, घर छोड्ने होइन नि, घर छोड्छन्? ज्ञानी मान्छेले कहिले त्यस्तो चाहिँ गर्दैन है। मेरो छोरी जहिले ज्ञानी छ, जहिले साथ सपोर्ट मैले दिनेछु। केही नजानेको कुरा सिकाउने मेरो काम र ज्ञानी हुने चाहिँ मेरो छोरीको काम है। अबदेखि चाहिँ यसो गर्न नपाई ल।
कस्तो खालको हुन्छ भने नि। लु हुन्छ नि त, यति नै कर गर्नुहुन्छ भने हस्।
अनि त्यो मेरा लागि हो त।
लु हुन्छ नि त मम्मी, हस्।
अनुसारले यसरी मम्मीसँग मागेको छ कि छैन पैसा?
यस्तो त मागेको छैन,
मम्मीलाई ए म त बेकार तपाईँसँग बेकार जन्म्यो म ए भने त्यस्तो लाग्दैन? भन्दैन दिन्न मम्मी भनेर मागेको छैन?
भन्दिनँ, छैन छैन।
मम्मीलाई सोधौँ बोलाएर, कहिलेकाहीँ माग्ने गरेको छ होला।
हुन्छ। त्यो पेन्सिल इरेजर सार्पनरको लागि त 5-10 रुपियाँ त मागिहालिन्छ नि, तर त्यसरी त माग्दिनँ म।
5000 चाहिँ मागेको छैन। ल एउटा गीत सुनौँ, मिठो गीत।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
धन ठुलो कि धन आकाशैमा उडी जाने हे चरी भन,
उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
दुनियाँलाई निहाल्ने काम धन ठुलो कि धन बिना।
मन बिना केही पनि हुनेवाला छैन है।
त्यही भएर ल हामी लगभग अन्त्यमा पनि छौँ, धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुरहरूले मलाई माया गरिदिनु होला अनि मेरो सहयोग पनि गरिदिनु होला र मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु होला र कतै कमी भए कमेन्ट पनि गरिदिनु होला।
भन्न चाहनुहुन्छ? हजुर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म कविता विमली शिवाकोटीको नमस्कार। आज नानीको प्रतिभाको बारेमा हामी केही बोलिरहेका छौँ। म पनि आज मिडिया सामुनि छु, त्यो नानीको कारणले नै म मिडियाको नजिक छु। मिडियाको सपोर्ट हमेसा गरि नै राख्नु भएको छ, खुसी छु। र नानीलाई चाहिँ भोलिको दिनमा चाहिँ एउटा ठुलो प्रतिभा भएको कलाकार हेर्ने मन छ। त्यसमा चाहिँ मैले साथ सपोर्ट गरेर यहाँसम्म आइपुगेको छु। उसको फर्स्ट गीत रेकर्ड पनि गराएँ। अब भिडियोको बारेमा हामी सोचिरहेका छौँ। अब यो भिडियो जब युट्युबमा पसेपछि दर्शक श्रोताहरूले कमेन्ट गरिदिनु होला। नानीलाई अझै निखारपन ल्याउन धेरै नै टाइम लाग्छ। स्वर भनेको त्यत्तिकै आउँदैन, एउटा भगवान्ले दिएको आवाजलाई हामीले निखारेर लाने हो र मेहनत गर्दै जानेछौँ। र म पनि मेहनत गरिरहेको छु। म जान्ने पनि होइन, मलाई पनि भगवान्ले दिएको आवाज हो। मैले पनि मेहनत कोसिस गर्दै हामी दुवैजना अघि बढेका हौँ। तर ऊभन्दा म अलिक सिनियर जान्ने भएको कारणले पनि उसलाई मैले सपोर्ट चाहिँ गरेको। Thank you so much. सम्पूर्ण श्रोता दर्शकमा आभार व्यक्त गर्न चाहन्छु र माया गरिदिनु होला भन्न चाहन्छु।
हामी अन्त्यमै छौँ, दुईजनाको एउटा गीत सुनौ न।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। हो मेरो प्यारो मिडिया हजुर, एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। Thank you so much.
Thank you so much.